जीवन यात्रामा 100 वर्ष, 99 वर्ष पुरा गरी आजदेखि शताब्दी वर्षमा प्रवेश गर्नुभएकोमा नेपाल सरकारका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। विक्रम सम्वत 1977 साल वैशाख 30 गते जन्मनुभएका यहाँको बहुआयामिक र विशिष्ट योगदानप्रति नेपाली समाज गौरवान्वित छ। राष्ट्रको इतिहास, कला, संस्कृति, सभ्यता, पुरातत्व, भाषा र साहित्यका क्षेत्रमा आजीवन सदारता र समर्पित यहाँको सिङ्गो जीवन हामी सबैका लागि विशेष प्रेरणादायी रहेको छ। नयाँ पिँढीले यहाँको जीवनबाट राष्ट्रका विभिन्न आयामहरूमा अनेकन बहुमूल्य ज्ञान र मार्गदर्शन हासिल गरेर आफूलाई अगाडि बढाउनेमा म विश्वस्त छु। यस गौरवमय क्षणमा यहाँको सुस्वास्थ्य र दीर्घायुको निम्ति हार्दिक शुभकामना अर्पण गर्दछु। ईश्वर पोखरेल, कार्यवाहक प्रधानमन्त्री।
आगे लेके जाएं। सत्यमोहन जोशी जी, आप सबका बहुत बहुत धन्यवाद। आपने मुझे ये मौका दिया और भारत की तरफ से आपको धन धन शुभकामनाएं और समय और बढ़िया चीजें करने के लिए, ताकि हम लोग अपने आप को यहाँ पर समझ सकें और आगे मानव जात के बीच में एक बढ़िया समुदाय बना दें। धन्यवाद।
नेदरल्यान्ड्समा पहिलो नेपाली उत्कृष्ट मोहन जोशी, संस्कृति अनुवाद रोहिणी राज तिमिल्सिना, प्रकाशक नेपाल प्रज्ञा प्रतिष्ठान, ललितपुर र कार्तिक नाचको पृष्ठभूमि, लेखक सत्य।
म के व्यक्त गरौँ? महामहिम भारतीय राजदूतज्यूले यति राम्रो मेरो बारेमा बोलिदिनु भयो, अब उहाँप्रति म के भन्नु? त्यस्तै किसिमको हाम्रा नगरपिताजीले, काठमाडौँको नगरपिताजीले बोल्नुभयो मेरो बारेमा, म के भन्नु? त्यसैले यो सब भइराखेको कुरो के हो भने देशको विकास केवल भौतिक विकासमा मात्र होइन, सांस्कृतिक विकास पनि त्यतिकै आवश्यक चाहिन्छ। संस्कृति बिना चाहिँ तपाईँको जीवन रुखो हुन्छ, लामो आयु पनि हुँदैन। त्यसैले संस्कृतिको चाहिँ एउटा महत्त्व नै एउटा हाम्रो जीवन पद्धति, जीवनको विकासक्रम, जीवनको संस्कारजन्य संस्कृति भएको हुनाले आज यही संस्कृतिलाई चाहिँ हाम्रो देशमा, हाम्रो जस्तो देशमा जहाँ सांस्कृतिक विविधता छ, एउटै मात्रै संस्कृति छैन यहाँ, विभिन्न जाति जनजातिको आफ्नै मातृभाषा छ, त्यही मातृभाषासँग सम्बन्धित आफ्नो किसिमको धर्म, रहन सहन, संस्कृति, थिति रीति, जात्रा महोत्सव पनि त छ। ती सबैलाई एकीकृत गरिसकेपछि बल्ल हाम्रो राष्ट्रिय संस्कृति, नेसनल कल्चर चाहिँ बन्छ र देशको निम्ति त्यो नभई नहुने अवश्यम्भावी चाहिँ तत्त्व बन्छ। त्यसो भएको हुनाले संस्कृतिको उत्थान भन्नु नै राष्ट्रको उत्थान। र यति बेला हाम्रो प्रधानमन्त्रीज्यूले समृद्ध नेपालको नारा खन्काइराख्नु भएको छ। हो, समृद्ध नेपाल बनाउनु पर्छ। तर त्यसै ठुल्ठुलो घर बनाएर मात्रै, ठुल्ठुलो सडक बनाएर, ठुल्ठुलो कारखाना बनाएर मात्रै समृद्ध हुने होइन। वास्तवमा चाहिँ हाम्रो भाषा, साहित्य, संस्कृतिलाई पनि त्यत्तिकै माथि पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी छ। बेलायतमा एकजना नाटककार सेक्सपियरले बेलायती साम्राज्यलाई "The sun never sets in British Empire" भन्यो। उसको राज्यमा सूर्य चाहिँ कहिले अस्ताउँदैन भन्छ। भनेको मतलब बेलायतमा चाहिँ दिन छ भने न्युजिल्यान्डमा चाहिँ रात हुन्छ, न्युजिल्यान्डमा दिन छ भने बेलायतमा रात हुन्छ भनेको मतलब त्यति राज्य उसले बनाइदियो। किन? त्यो भाषाका माध्यमले, अङ्ग्रेजी भाषाको माध्यमले, अङ्ग्रेजी भाषामा लेखिएका नाटकको माध्यमले साहित्य यति माथि पुर्याइदियो, बयानै भएन। त्यसो भएको हुनाले हरेक मुलुकमा साहित्यको उन्नति राष्ट्रको उन्नतिमा ठुलो सघाउ पुर्याउने भएको हुनाले हाम्रो देशमा पनि यति बेला एकाडेमीहरू बनेका छन्, प्रतिष्ठानहरू छन्, सारा किताबहरू निस्किराखेका, यी सारा सारा भइराखेका छन्।
तर एउटै अभाव चाहिँ के हो भने हामी अरूले चाहिँ दिएको चाहिँ लिने, अरूसँग लिने, हामीले चाहिँ दिन नसकेको। हामीले चाहिँ तपाईँको आफ्नै भाषामा सम्प्रेषण त गऱ्यौँ, तर आफ्नो जति साहित्य, संस्कृति, कला जति चिजबिज छ त्यो पनि अरूलाई पनि एउटा हामीले दिन सक्नुपर्ने, त्यो चाहिँ दिन सकेको हामी छैनौँ। किन? हाम्रो चाहिँ भाषा अङ्ग्रेजी भाषा त होइन, अन्तर्राष्ट्रिय भाषा होइन। त्यसो भएको हुनाले हामीलाई यति बेला हामीलाई लेखकहरू, लेखिकाहरू थुप्रै थुप्रै छन्, अनेक किसिमको वाद, अनेक किसिमको शैलीका कृतिहरू आइराखेका छन्, सब ठिक छ। तर त्यसलाई सम्प्रेषण गर्ने एउटा माध्यम अनुवाद गरेर दिएपछि भनौँ कि एउटा अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषामा मात्रै एउटा हाम्रो कृतिहरू, हाम्रो साहित्यहरूलाई अनुवाद गरेर दिन सकेको खण्डमा पनि नेपालमा पनि यस्ता यस्ता लेखकहरू रहेछन्, यस्ता यस्ता काव्यहरू रहेछन्, यस्तो उपन्यास लेखकहरू रहेछन्, यति संस्कृति रहेछन्, यति बलवान रहेछन् भन्ने सब कुरा थाहा पाउँछ। त्यस्तो गर्न चाहिँ हामीले नसकेको भएको हुनाले हामीहरूको अलिक पछि परिराखेको मात्र हो, नत्र भने कलम त उही हो नि, सबैले समाउने कलम उही हो। त्यसो भएको हुनाले कलमको चमत्कार त्यो बेला हुन्छ जब बेला त्यसले सम्प्रेषण गर्ने चाहिँ शक्ति उसमा निहित हुन्छ। अब म यहाँहरू समय त धेरै लिन्न, तर आजको यस्तो रमाइलो मेरो जीवनमा धेरै रमाइलो आइराखेको छ। त यति एउटा प्रश्न आइराखेको छ, मेरो लामो आयुको निमित्त 100 वर्षमा कसरी बाँच्यो भन्ने कुरो हो। मलाई पनि 100 वर्ष पुरा जस्तो लागेको थिएन, किनभने 1995 सालतिर सबभन्दा पहिले नाट्य सम्राट बालकृष्ण गन गन थाहा वन ऊ ज्याइना हया सपोचया हरेक किसिम याना वो राष्ट्रभाषा सम्मान या हो। थ्व छौला परम्परा निमित्त कत सत्यमोहन जोशी न्ह्यःने खन, तर वास्तवय् चाहिँ झीगु मांभाषा, झीगु राष्ट्रभाषा, झीगु चाहिँ राष्ट्रिय संस्कृति, झीगु राष्ट्रिय कला, झीगु फुक्क थ्व चिजत वस्तु मदय्कं मगाः। नेपाल समृद्ध नेपाल धइगु हे थःथःगु किसिमया नं भूमिका दु धकाः क्यनेगु निम्ति थ्व चाहिँ छगू यल महानगरपालिकाया परिवारपाखें ग्वसाः ग्वयाः उ थ्व सम्मान यायेगु छगू किसिमं 100 दँ क्यंपिनिगु, 100 दँ पुले पूपिनिगु निम्ति उ हनेगु ज्याझ्वः यात। व छगू तःधंगु झीगु कला, साहित्य, संगीत, कला, भाषा धइगु मेमेगु देशय् नं यक्व दइ। तर नेपालय् थःगु तालं, थःगु मान्यता, थःगु मौलिकता, थःगु कथं, थःगु शैली कथं थथे हनेगु चलन, थथे खँय् सुंकाबीगु चलन हानं उइत परम्परा उथो यात। व चाहिँ व झीगु संस्कृति, सांस्कृतिक इतिहासय् छगू तःधंगु छगू थुगु भूमिका दु धकाः जिगु छगू धापू।